यिनीहरू चाहिँ दायाँ अनि उता बायाँ, दायाँ बायाँ, दायाँ बायाँ, दायाँ बायाँ, दायाँ बायाँ, आम्माहो दायाँ बायाँ, आमाहो दायाँ बायाँ। अब यता पनि दायाँ बायाँ, दायाँ बायाँ, दायाँ बायाँ, दायाँ बायाँ। आपुई आपुई, यो पनि दायाँ ओ बायाँ। दिदी यिनीहरू त लास्टै साह्रो भइगएछ, यिनीहरूलाई दिनु त। दायाँ बायाँ, दायाँ, आपुई आपुई आपुई। अब अर्को ठुलो पनि हो, दायाँ बायाँ। अँ ए अँ
अलिकति ए यसले त झार्नु लागेछ।
लु अँ झारेर त्यहाँ हेर्नु, दायाँ र बायाँ गरेको त।
हिजो कुटाइ खानु खाएर पनि
अँ दायाँ बायाँ गरेर हेर्नु है यिनीहरूले।
यो वीरबहादुर साह्रो लोभी छ नि।
अँ
ल वीरबहादुर ल, अर्कोलाई खानै दिँदैन पो त।
ए लु खाऊ। वीरबहादुरले त गर्नेसम्म गरेछ। आमामामा चक्कर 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 खाँदैछ नि। ल है खाऊ तिम्रो दायाँ बायाँ। आमा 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 ल
लामा राख्यो हुन्न के?
दायाँ दायाँ बायाँ कुदेर कुदेर। दिदी यसको लागि पानी, यहाँ पानी खाँदै त्यहाँ खाँदैछन्। यो त कम्ती दायाँ बायाँ गरेको हो यसले। आमै निकै भोक आएछ। अब चाहिँ चुप्पो लाग्यो क्या गाइस।
पानी नदिनु अहिले, लास्ट पर पर। यिनीहरू त आफै चाटेर खान्छ।
यहाँ चाहिँ छ होला पानी।
यिनीहरूलाई भन्दा भालेलाई पो गाह्रो हुन्छ पानी त।
आमा
त्यो अड्किन्छ, जानु न तुरुक तुरुक घाँटी
खै त,
आउनु आमा, तपाईँ
भिजाउँदै खान्छ कि।
खै त।
जानु। ऊ त्यो त नि दिदी कम्ता दायाँ बायाँ गरेको।
ऊ त्यसको कस्तो राम्रो आउँछ, जहिले चारो दिने बेला को कोले खाए खाएन भनेर खुट्टा राखेर हेरिरहन्छ।
अँ ए त्यो ठुलोले चाहिँ अँ
कराउँदैन त्यो कालो, खुट्टा चाहिँ माथि राख्छ, रमिता हेरिबस्छ।
अन्त त्यो भाले पनि कम्ती दायाँ बायाँ गरेको त्यो भालेले। आमामामा अहिले त चुप्पो लाग्यो है यिनीहरू त। अघि त कम्ता साह्रो कराएको होइन यिनीहरूले त। ए आऊ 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 आऊ, हातै टोकिदिए पनि छैन फेरि। ल
त्यो धेरै पानी
खाँदैछ नि यहाँ पनि, यहाँ पनि खाँदैछन् गाइस। आमा यहाँ तल बाख्रा छ, यहाँ तल बस्ने रुम छ, यता चाहिँ आमाको जाँडहरू अनि तोम्बाहरू बनाउने ठाउँ हो। अनि उता चाहिँ कुखुरा पाल्नुको लागि त्यहाँ खन्दै हुनुहुन्छ। यता यहाँनिर चाहिँ ऊ त्यहाँनिरै गाइस कुखुराका लागि खन्दै हुनुहुन्छ। यो चाहिँ पटनाली भन्छ। अनि जे होस् एकदम शान्त आनन्द हरियाली वनस्पति हैन, सुनसानमा चाहिँ यसरी हाँसहरू पाल्नु, बाख्रा पाल्नु हैन, यसरी सुँगुर पाल्नु चाहिँ एकदमै राम्रो ठाउँ रहेछ। मलाई धेरैचोटि बोलाउनु भएको थियो तर म चाहिँ आउनु पाएको थिइनँ, धेरै कामको व्यस्तताको कारणले गर्दाखेरि। अब आज चाहिँ आउने मौका पायो, मौकामा चाहिँ मैले यसरी भिडियोहरू बनाएको छु। हेरेर तपाईँहरू पनि हेर्नु। सुँगुरको पाठाहरू चाहिन्छन् भने हाम्रो आमाहरूलाई कन्ट्याक्ट गर्नुभयो भने उहाँहरूले दिनुहुने रहेछ होइन। एकदमै राम्रो रहेछ पाठाहरू पनि, अनि खुसी लाग्यो जुन चाहिँ यो पाठाहरू छ। गोटाको पनि उनीहरूले अब यो सानो सानोहरू चाहिँ ठुल्ठुलो चाहिँ नबेच्ने भन्नुभएको, सानो सानो चाहिँ बेच्छु भनेर भन्नुभएको छ। उता पनि यता पछाडि पनि गाइज।
सबै लाग्यो। अस्ति दुईजना बच्चा खेलाएर बुढाले ऊ हेर्नु न त्यतिको झार्दा।
ल ओके बाई गाइज। ल।